के भन्नुहुन्छ जनतालाई?
तपाईँहरू कस्तो चिन्ता गर्नु पर्दैन, चिन्ता गर्नु पर्दैन।
एक मिनट प्लिज, नहतालिनु। हजुर, जनतालाई शुभचिन्तक हुनुहुन्छ, शुभचिन्तक हुनुहुन्छ,
त्यो त it's all right, यो जस्ट प्रक्रिया हो, don't worry है।
ठिक हुनुहुन्छ तपाईँ? हजुर, ठिक हुनुहुन्छ नि?
Of course, thank you.
आदरणीय दर्शक नमस्कार। आज हामी एक्सक्लुसिभ समाचार लिएर आएका छौँ। आस्था राउत पक्राउ प्रकरणको कुरा र पक्राउ पुर्जीको कुरा एकदमै आइरहेको थियो, जसमा हामी अहिले आस्था बिहानै आफै आउनुभएको अथवा चाहिँ प्रहरीले कहाँबाट पक्राउ गरेको त्यो भन्ने कुरा के हो भन्ने हिसाबमा हामी सत्य तथ्य जानकारीलाई आइपुगेका छौँ। जसमा आस्थाजीले अलिकति हामीसँग बोल्नु भएको छ, उहाँको कुरा भन्नुभएको छ, खास के भन्नुभएको छ जनताहरूले सबैले बुझ्नुहुन्छ। आस्थाजी एकै मिनट, ल एकै मिनट। हजुर हजुर, आफै आउनुभएको कि कति बेला?
Of course आफै आएको हो।
एक मिनट प्लिज। हजुर, बाहिर न्युजमा विभिन्न कुरा आएको छ, अलिकति प्रश्न पार्दैन न, के भन्नुहुन्छ जनता?
अब कोअपरेट तपाईँहरू कस्तो चिन्ता गर्नु पर्दैन, चिन्ता गर्नु पर्दैन।
एक मिनट प्लिज, नहतालिनु। हजुर, जनतालाई शुभचिन्तक हुनुहुन्छ, शुभचिन्तक हुनुहुन्छ,
त्यो त it's all right, यो जस्ट प्रक्रिया हो, don't worry है।
ठिक हुनुहुन्छ तपाईँ? हजुर, ठिक हुनुहुन्छ नि?
Of course, thank you.
पक्राउ पुर्जी भनेर समाचारमा छाप्छ किन पक्राउ गर्नुपर्ने आस्थाजीले?
होइन, जसले जैसा करनी वैसा भर्नी हुन्छ। सबै मान्छे म पुलिस अफिसर भएँ भनेर मैले सबै कुरा चाहिँ गर्ने छुट मलाई हुँदैन। नागरिकको अधिकार सबको समान हो, कानुनको अधिकार अगाडि सबै समान छ। यदि कानुन कसैले उल्लङ्घन गर्छ भने त्यसलाई प्रचलित कानुन बमोजिम कानुनको दायरामा आउनुपर्छ। किन त्यो मात्रै होइन, ठुल्ठुला पदाधिकारीहरू नै आएको नेपालमै केही महिना अगाडि नै आएको तपाईँले देख्नु भएको छैन। कानुनको अगाडि सब समान हो। त्यसैले फलानु चाहिँ किन आयो भन्ने प्रश्न हुँदैन। उनले के क्रियाकलाप गर्यो त्यो चाहिँ ठुलो कुरो, महत्त्वपूर्ण कुरा हो। जे क्रियाकलाप गर्यो त्यो अनुसारको हुनुपर्छ।
किन उहाँको पनि को गल्ती देखियो र? सामान्य सन्दर्भमा त तपाईँको चाहिँ त्यो सिसिटिभी बाहिर ल्याउनु हजुरको पुलिस प्रशासनको गल्ती भनेर नै आइरहेको छ।
होइन, अनुसन्धानको क्रममा रहेको कुरा भएकोले मैले अहिले यहाँलाई केही पनि भन्न मिल्दैन। तर यति भन्दै गर्दा एज अ मिडियाकर्मी तपाईँ पनि बुझ्नुहुन्छ, सर्वसाधारण बुझेको छ के भएको थियो, तस्बिर आफै बुझ्ने
तर पक्राउ पुर्जी नै जारी गर्नुपर्ने अवस्था आयो त। तपाईँको चाहिँ त्यहाँ कर्मचारी पनि समस्या देखेको देखिएको भनिन्छ, भिडियो फुटेज निकाल्नुभयो अनि उहाँले चाहिँ दुईपटक माफी पनि मागिसक्नु भएको छ भिडियोमा आएर। यो
होइन। यी कुराहरू चाहिँ कानुन बमोजिम हुने कुरामा किन भन्ने प्रश्न हुँदैन।
पक्राउ चाहिँ गर्नु आस्थाले हजुर।
होइन, कानुन बमको अगाडि सबै समान छ। किन चाहिँ यसो गर्नु पर्यो भने कानुनले भन्दैन। कानुन बमोजिम गरेको कुराको क्वेसन उठाउने कोर्टले मात्रै हो।
आज समाचारमा त पुलिस डन्ठे भने आस्थाले भनेर आएको छ क्या हजुरको पनि अब यो कुरा हेर्छ
होइन, हामीले भनेका छैनौँ, हामीले यसो भनिन् उसो भनिन् भनेका छैनौँ। एउटा चाहिँ जाहेरी जो एउटा महिला कर्मचारीले चाहिँ म माथि चाहिँ ड्युटी कर्तव्य पालन गर्दा गर्दै दुर्व्यवहार भयो भनेको छ। दुर्व्यवहार भयो भनेपछि त दुर्व्यवहार हुन प्रहरीमा जागिर दुर्व्यवहार सहनलाई भएको चाहिँ होइन।
तर आस्थाजीले पनि दुर्व्यवहार छ अरे नि त त्यहाँ भिडियो
होइन, त्यो त अनुसन्धान हेरौँ न त, त्यो दुर्व्यवहार रहेछ भने त त्यसलाई पनि कारवाही हुन्छ।
त्यो भयो भने कारबाही गर्नुहुन्छ आफ्नो प्रहरी महिलालाई।
किन कारवाही हुँदैन? किन कारवाही हुँदैन? भएका रेकर्ड छैन। हाम्रो के अरे काठमाडौँकै उदाहरण दिनुहुन्छ भने एक वर्षमा 100भन्दा बढी प्रहरी कर्मचारीहरू कानुनको दायरामा आएको छ, त कसैलाई छुट हुँदैन। तर यति भन्दै गर्दा म यो हुँ, यो म पोजिसनमा छु, म यस्तो हुँ, म लोकप्रिय छु भनेर अपराध गर्न चाहिँ छुट कसैलाई दिइँदैन।
यसै अगाडि हाम्रो पूर्व युवराज पारसको पनि भएको थियो नि, तपाईँहरूले किन यसलाई अनुसन्धान गर्नु?
होइन, जसलाई भएको छ कानुन बमोजिम हामीले गरेका छौँ।
त्यही त यो विषयमा जनतामा तपाईँहरूदेखि अलिकति विश्वासघात पो बढ्दै गएको हो।
होइन, गलत कुरा हो, गलत कुरा हो। कानुनको दायरामा तस्बिर आफै बोल्छ। कस्ता कस्ता हस्तीहरू कानुनको दायरामा आएका छन्, कतिपय जेलमा अहिले पनि बसिरहेका अवस्था छन्। विभिन्न समयमा विभिन्न ठाउँमा तपाईँकै भनाइअनुसार चाहिँ शक्तिमा बसेका मान्छेहरू पनि त कानुन दायरामा आएको छ नि। त्यसैले कानुनको अगाडि कसैलाई छुट हुँदैन।
जनतालाई विश्वास पार्नुहुन्छ, समस्या परेकालाई न्याय दिनुहुन्छ।
एकदमै तपाईँ हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। हामी अहिले एकछिन अगाडि पनि अहिले साँझको समय छ, सेवाग्राही आउनुभएको थियो, त्यो उहाँहरूको समस्या पनि बाहिर हामी समाधान हामीले गरि नै रहेका छौँ। हाम्रो काम पनि त्यही हो, कर्तव्य पनि त्यही हो र गर्छौँ पनि।
जस अब शान्ति सुरक्षा काठमाडौँको हिसाबमा तपाईँले भने जस्तै विभिन्न ठुल्ठुला गुन्डागर्दीका कुरा कन्ट्रोल भनेको त्यो चाहिँ अब अलिकति मान्छेले विश्वास गर्ने भएछ। हामीले पनि हजुरलाई चाहिँ अब एउटा चाहिँ सल्लाह इन्फर्मेसन दिने कुरामा अरू त्यस्तो कुनै त्यस्तो यो भन्छ नि एमसिसीका कुरा विविध कुराहरूले पनि असर पारेको छ कि तपाईँहरूलाई अनुसन्धान गर्नमा भन्ने कुरा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय इस्युले गर्दा।
होइन, अब यो कस्तो हुन्छ भने आफ्नो आफ्नो काम हुन्छ। इन्टरनेसनल इस्युहरूको बारेमा एड्रेस गर्ने, त्यसलाई चाहिँ नीति बनाउने भनेको गभर्मेन्टको काम हो, पार्लियामेन्टको काम हो, अर्को काम हो। त्यो काम प्रहरीले गर्दैन। प्रहरीले त के छ भने प्रचलित कानुन जे छ र प्रहरीलाई जे म्यान्डेट दिएको छ त्यो म्यान्डेटभित्र रहेर चाहिँ आफूले गर्नुपर्ने कार्यलाई चाहिँ उच्च स्तरले सम्पादन गर्छ, जुन कुरा हामी नेपाल प्रहरीले गरिरहेका छौँ, गर्छौँ।
ब्याङ्किङ समस्या विदेशबाट आउने कुरा त पटक पटक आइरहेको छ नि, अहिले कतिको भइरहेको छ यो कुरा?
हेर्नुहोस् न, अब अन्तर्राष्ट्रिय स्तरमै पनि हाम्रो क्षमताको मूल्याङ्कन, उच्च मूल्याङ्कन भएको छ। अरू देशले चाहिँ समाउन नसकेका ऱ्याकेटलाई हामीले समातेको पनि त छ नि।
जस त्यो कुरामा आफू गर्व गर्ने ठाउँ छ
होइन, गर्व भन्दा पनि आत्मसन्तुष्टि हुन्छ।
देखिएको छ। त्यस्ता केसहरू अब जस ब्याङ्किङ कसुरका कुरा यी चाहिँ अब विभिन्न चीन विभिन्न किसिमका गिरोहहरू गर्ने कुरामा कन्ट्रोल जस मेकानिजम बनाउनु भएको छ, अब त्यस्ता सम्भावना कमै छ।
सम्भावना उही कसैलाई दशा लागेको छ भने नेपालमा अपराध गर्न होइन भने कानुनको त फन्दामा परिहाल्छ।
यो कुरा बाणी भन्नुहुन्छ हजुर।
हामीले देखाइदिएका छौँ नि त।
हस्, thank you समयलाई।
यहाँलाई पनि धन्यवाद। म यो हुँ, यो म पोजिसनमा छु, म यस्तो हुँ, म लोकप्रिय छु भनेर अपराध गर्न चाहिँ छुट कसैलाई दिइँदैन।
त्यसै किन पक्राउ गर्नुपर्ने आस्था
होइन, जसले जैसा करनी वैसा भर्ने हुन्छ। सबै मान्छे म पुलिस अफिसर भएँ भनेर मैले सबै कुरा चाहिँ गर्ने छुट मलाई हुँदैन। कानुनको अधिकार अगाडि सबै समान छ। यदि कानुन कसैले उल्लङ्घन गर्छ भने त्यसलाई प्रचलित कानुन बमोजिम कानुनको दायरामा आउनुपर्छ। एउटा चाहिँ जाहेरी जो एउटा महिला कर्मचारीले चाहिँ म माथि चाहिँ ड्युटी कर्तव्य पालन गर्दा गर्दै दुर्व्यवहार भयो भनेको छ। दुर्व्यवहार भयो भनेपछि त दुर्व्यवहार हुन प्रहरीमा जागिर दुर्व्यवहार सहनलाई भएको चाहिँ होइन। म यो हुँ, यो म पोजिसनमा छु, म यस्तो हुँ, म लोकप्रिय छु भनेर अपराध गर्न चाहिँ छुट कसैलाई दिइँदैन।
त्यसै किन पक्राउ गर्नुपर्ने आस्था?
होइन, जसले जैसा करनी वैसा भर्ने हुन्छ। सबै मान्छे म पुलिस अफिसर भएँ भनेर मैले सबै कुरा चाहिँ गर्ने छुट मलाई हुँदैन। कानुनको अधिकार अगाडि सबै समान छ। यदि कानुन कसैले उल्लङ्घन गर्छ भने त्यसलाई प्रचलित कानुन बमोजिम कानुनको दायरामा आउनुपर्छ। एउटा चाहिँ जाहेरी जो एउटा महिला कर्मचारीले चाहिँ म माथि चाहिँ ड्युटी कर्तव्य पालन गर्दा गर्दै दुर्व्यवहार भयो भनेको छ। दुर्व्यवहार भयो भनेपछि त दुर्व्यवहार हुन प्रहरीमा जागिर दुर्व्यवहार सहनलाई भएको चाहिँ होइन।
यो जुन मिडिया सोसियल मिडियाहरूमा एउटा भाइरल भएर चाहिँ आस्था राउतले आफ्ना चाहिँ कुराहरू एकदमै एग्रेसिभ रूपमा राखेको मैले पनि हिजो भिजुअल हेरेँ। त्यस पछाडि हामीले त्रिभुवन विमानस्थल हाम्रो प्रहरीसँग समन्वय गरेका छौँ। त्यहाँ समन्वय गरेर वास्तविकता भएको के हो त भन्ने कुराहरू पनि हामीले चाहिँ अहिले चाहिँ बाहिर निकालिसकेको अवस्थाहरू छ। त्यहाँको सिसी क्यामेराको फुटेजहरू हामीले कभर गरेका छौँ। चाहिँ जुन त्यहाँ चेक जाँचमा खटिएको महिला प्रहरी कर्मचारी को कुराहरू पनि हामीले बुझेका छौँ। भने पछाडि आस्था राउतको सम्बन्धमा जुन हिसाबले उहाँले चाहिँ त्यो चाहिँ सोसियल मिडियाहरूमा प्रहरीको एउटा चाहिँ गौरव अथवा प्रहरीको मनोबल गिराउने आँच सम्मानमै आँच आउने हिसाबले जुन अभिव्यक्ति दिनुभएको छ, जुन चाहिँ एउटा नसुहाउने किसिमको, उहाँ आफै त्यस्तो स्थापित गायिका हुनुहुँदो रहेछ, मलाई पनि पछि जानकारी भयो।
मनोबल गिराउने तरिकाले।
त्यस्तो स्थापित गायिका उहाँ आफूले नै त्यस्तो निच किसिमको शब्दहरू प्रयोग गरेर एउटा सुरक्षामा बसेको प्रहरी कर्मचारीको विरुद्धमा बोल्नुभएको छ। एकजनाको मात्रै नभएर नेपाल प्रहरीकै, नेपाल आर्मीकै विरुद्धमा उहाँले चाहिँ जसरी चाहिँ अमर्यादित हिसाबले त्यो कुराहरू प्रस्तुत हुनुभएको छ, त्यसमा चाहिँ नेपाल प्रहरी हामी अथवा चाहिँ संलग्न हामी जो काठमाडौँ प्रहरी परिसरले त्रिभुवन विमानस्थलको प्रहरी युनिटसँग समन्वय गरेर वास्तविकता पत्ता लगाउने र त्यस सम्बन्धमा के भएको हो भन्ने कुरा हामीले बुझ्ने प्रयास गरेका छौँ। र यदि उहाँले त्यहाँ हामीले स्थानीय लोकल चाहिँ त्यहाँ एयरपोर्टमा बुझ्दाखेरि प्रहरीबाट आस्था राउतमाथि कुनै पनि किसिमको अभद्र व्यवहार भएको पटक्कै देखिँदैन। चाहिँ त्यहाँ एकजना महिला चाहिँ हाम्रो प्रहरी जवान हुनुहुन्छ, उहाँ चाहिँ चेक जाँच गर्ने क्रममा उहाँको प्लेन छुटिसकेको, उहाँ चाहिँ कफी खाएर बसेको, प्लेन छुटिसकेको हुनाले लेट एनाउन्स गरेको, त्यसपछि उहाँ हतारिएर चाहिँ जाने क्रममा चेक जाँच नगरिकन भित्र छिर्न खोजेको, हातमा कफी भएको, ब्याग भएको, त्यो कफी चाहिँ महिला प्रहरी हाम्रो प्रहरी जवानलाई नै बोक्न दिएको र त्यो महिला प्रहरी जवानलाई नै लगेर फालिदिनको लागि उहाँले भनिसकेपछि तपाईँको कफी तपाईँले नै लगेर फालिदिनुहोस् भनेर रिक्वेस्ट गर्दाखेरि र जकेट खोलेर चेक गर्न ओभरकोट लगाएकोमा जकेट खोलेर चेक गर्दाखेरि अलिकति विवाद चाहिँ उहाँले नमानेको कारणले गर्दाखेरि चाहिँ अलिकति असामान्य स्थिति भएको र अन्य यात्रुहरूले समेत उनलाई सम्झाउने, उहाँलाई सम्झाउने प्रयास गरेको भन्ने कुराहरू आएको छ। त्यो कुराहरू बुझिएको छ। हामीले सबै कुराहरू अनुसन्धान गरेर यदि चाहिँ यसमा अगाडि बढ्छौँ।
जस्तो अब नेपाल प्रहरीको जुन गरिमामा आँच आउने किसिमको गाली बेइज्जती, उहाँले जुन खालको शब्दहरू प्रयोग गर्नुभएको छ, उहाँ गायक मात्रै होइन, अन्य कसैले पनि सर्वसाधारण अथवा जति पनि ठुलो मान्छेहरूले यो गरिमालाई आँच आउन नदिने किसिमका कामहरू गर्नु, उहाँलाई चाहिँ नेपाल प्रहरीले कारबाहीको दायरामा ल्याउन सक्षम छ कि छैन? ए उहाँ त अलि ठुलो।
होइन, ठुलो सानो भन्दा पनि कसैले पनि म ठुलो हुँ भनेर म कानुन मेरो गल्तीबाट उम्कन सक्ने र म सानो हुँ भनेर म चाहिँ कारबाहीको भागीदार हुनुपर्ने भन्ने कुराहरू बिल्कुल होइन। नेपाल प्रहरीले ठुलो सानो अथवा प्रभाव अथवा दुष्प्रभाव भन्ने कुराहरू चाहिँ हेर्दैन। कसले कुन किसिमको अपराध गरेको छ, प्रचलित कानुन बमोजिम उसले अपराध गरेको छ कि छैन भन्ने कुराहरू मात्रै त्यसमा हामीले मिनिङ राख्छौँ। त्योभन्दा बाहेक कसैको चाहिँ ठुलो, कोही सानो अथवा कोही दुखी कोही चाहिँ धनी भन्ने हिसाबले प्रभावित भएर नेपाल प्रहरीले चाहिँ कारवाही गर्दैन। चाहिँ प्रचलित कानुनको विरुद्धमा कसैले पनि चाहिँ काम गरेको छ भने नेपाल प्रहरीले अथवा हामी काठमाडौँ प्रहरी परिसरले त्यसलाई कारवाहीको दायरामा ल्याउँछौँ।
यो प्रचलित कानुनअनुसार अहिले आस्था राउतलाई कस्तो खालको कानुन कारवाही हुन सक्छ?
उहाँले महिला प्रहरीमाथि अभद्र व्यवहार गरेको भन्ने कुराहरू चाहिँ भयो। अब अहिले चाहिँ हामीले बुझ्दाखेरि त्यसको छानबिन हुन्छ र उहाँका चाहिँ उहाँ यत्रो चाहिँ एउटा आफूले आफूलाई नेसनल लेभलको गायिका भनेर उहाँले भनिरहनु भएको अवस्था छ भने उहाँले पनि यदि एकजना प्रहरी कर्मचारीले उहाँमाथि कुनै पनि किसिमको उहाँलाई चाहिँ अपक्ष हुने हिसाबले व्यवहार गरेको छ भने उहाँले कम्प्लेन गर्न सक्नुहुन्छ। उहाँले चाहिँ त्यहाँ चाहिँ त्यहीँ विमानस्थलमै चाहिँ कम्प्लेन गर्न सक्नुहुन्छ, छानबिन हुन्छ, त्यसको कारवाही हुन्छ, सबै कुराहरू हुने बाटोलाई छोडेर एउटा नेपाल प्रहरीमाथि नै आँच आउनु हिसाबले जुन हिसाबले चाहिँ एउटा सामाजिक मिडियाहरूमा सञ्जाल मार्फत एउटा चाहिँ आफ्नो चाहिँ भनाइहरूलाई अगाडि ल्याउनु भएको छ, त्यो गर्नु हुँदैन थियो भन्ने कुराहरू त्यो उहाँको कुरा चाहिँ हामीले चाहिँ त्यस्तो किसिमको निज अभिव्यक्तिहरू दिँदाखेरि उहाँकै एउटा चाहिँ सम्मानमा चाहिँ क्वेसन मार्क हुन्छ। त्यसले गर्दाखेरि त्यस्तो कुराहरू गर्नु हुँदैन थियो, एउटा सङ्गठनकै विरुद्धमा बोल्नु हुँदैन थियो। उहाँले नेपाल आर्मीको सम्बन्धमा पनि उहाँले चाहिँ त्यो भिडियोमा बोलिरहेको अवस्थाहरू छ। त्यसले गर्दाखेरि यस्ता किसिमका चाहिँ गलत अभिव्यक्तिले एउटा सङ्गठनको चाहिँ आँचमै अथवा विश्वासमा नि अब एउटा चाहिँ प्रश्न चिन्ह अथवा ठेस पुगाउने भएको हुँदा यस्ता किसिमका गतिविधिहरूमा चाहिँ हामीले बिल्कुल छानबिन गर्छौँ।
हस्, धन्यवाद। यो अमूल्य समय हामीले व्यस्त समय दिनुभयो।
ल, thank you.